नमस्ते, 안녕하세요। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक रुद्रबहादुर खनाल, यस नेपालकै उत्कृष्ट golden future education centre Koteshwor Kathmandu. र यहाँहरू समक्ष धेरै विद्यार्थीहरू झुकिरहने र धेरै विद्यार्थीहरूलाई चाहिँ इक्जाममा आइरहने क्वेसन आज यहाँहरू समक्ष फिग्यो लिएर आएको छु। एकदमै राम्रोसँग ध्यान दिएर हेर्नुहोला। जसमा रहेको छ उन्नुन थकबुने एको कारणले, अर्को छ गीते मुन्ने एको कारणले। हेर्नुहोस् है त, यसलाई राम्रोसँग ध्यान दिनु होला यहाँहरूले। अब जस्तै यहाँनिर छ, हामीले देख्न सक्छौँ भिएसटी प्लस उन्नुन थकबुने एको कारणले, अर्को छ नाउन प्लस थकबुने कारणले, अर्को छ भिएसटी प्लस गीते मुन्ने एको कारणले, भिएसटी प्लस तेमुन्ने भनेको कारणले है। कारण कारण छ तर यसको अर्थ फरक छ। यसलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ एकदमै राम्रोसँग ध्यान दिनु है। अब हेर्न सक्छौँ कुनै पनि व्यक्ति वा वस्तुको कारणले, कुनै पनि व्यक्ति वा वस्तुको कारणले सकारात्मक कारण वा परिमाण देखा पर्छ भने, कुनै पनि व्यक्ति वा वस्तुको कारणले कुनै कुराको सृजनात्मक कुराहरू देखा पर्छ अथवा पोजिटिभ कुरा देखा पर्छ भने सिधै हामी के को प्रयोग गर्ने त उन्नुन थकबुनेको प्रयोग गर्न सकिन्छ। र अर्को छ अगाडिको वाक्यमा है कारण र पछाडिको वाक्यमा चाहिँ असर नतिजा भएमा प्रयोग गरिन्छ गीते मुन्ने। जस्तै हेर्न सक्छौँ हामीले अगाडि पछाडि सकारात्मक परिमाण भनेको अगाडिको वाक्य वा पछाडिको वाक्य पोजिटिभ भएमा गीते मुन्नेको प्रयोग गरिन्छ भने हामी सकारात्मक नकारात्मक दुवैमा प्रयोग गर्छ गीते मुन्ने। हेर्नुहोस् त यहाँहरूलाई। र अर्को रहेको छ जस्तै हामी चाहिँ के हुनु पर्यो भने धन्यवादको कारण हुनु पर्यो। कुनै पनि गीते मुन्नेको कारण गर्दाखेरि पात्र धन्यवादको हुनु पर्यो है, त्यसको खाम्सा यु हुनु पर्यो, त्यसमा प्रयोग गरिन्छ। अर्को छ वाक्यको अन्तिममा बसिदा बसिदा सेउ सेउ लकायो उल्टायो प्रयोग गरिँदैन। जस्तै गीते मुन्ने कहिले पनि सल्लाह सुझावहरू भयो, कुनै प्रस्तावहरू भयो, त्यस्ता कुराहरू प्रयोग गर्न मिल्दैन। अर्को छ यो क्रियामा भनेपछि उन्नन थकबुने क्रियामा मात्र लाग्छ है, एक्सन भर्बमा मात्र लाग्छ भनेपछि यो क्रियामा मात्र प्रयोग गरिन्छ, विशेषणमा प्रयोग गर्न मिल्दैन। बुझ्नुभयो नि? फेरि राम्रोसँग ध्यान दिनुहोस् है, मेन थाहा हुने कुरा उन्नुन थकबुने क्रिया मात्र प्रयोग गरिन्छ, विशेषणमा प्रयोग गरिँदैन भने हामीले के बुझ्नु पर्यो भने गीते मुन्ने थोङ्सा भनेपछि क्रिया विशेषण दुवैमा प्रयोग गर्न मिल्छ। र हामीले के बुझ्नु पर्यो भने भावनात्मक कुराहरूमा कहिल्यै पनि प्रयोग गर्न मिल्दैन गीते मुन्ने। अर्को छ, अब यहाँहरूले हेर्न सक्नुहुन्छ, हो हेरौँ हामीले के बुझ्नु पर्यो भने अगाडि पछाडिको वाक्यमा सकारात्मक रिजल्ट देखा पर्दा हामी के को प्रयोग गर्छौँ भने मैले थकबुनेको है। अर्को हेर्छौँ हामी रुद्रा सन्सिङ निमी थुवाजेसिन भनेको छ। हामीले भन्न खोजेको के छ भने रुद्रा सन्सिङ निमी थुवाजेसिन थकबुने इबन सियमे छाल फस्यो। रुद्र सरले चाहिँ सहयोग गरिदिनु भएको कारणले कृपाले यो पटकको इक्जाम राम्रो भयो हो, यो पटकको इक्जाम के हो त राम्रोसँग दिएँ अथवा राम्रो भयो हो, सकारात्मक कुरा छै छैन, धन्यवादको पात्र छै छैन, त्यस्तोमा हामी प्रयोग गर्न सकिन्छ। अर्को हेर्छौँ हामी फिते मुन्ने खिरी मिकु रह्यो। पानीको कारणले, पानी आएको कारणले अथवा हिउँ आएको कारणले अथवा पानी आएको कारणले बाटो जाम भयो हो, अरूको कारणले देखा पर्दाखेरि हामी गीते मुन्ने प्रयोग गर्न सकिन्छ। अर्को छ यलसिमी खुम्बुआन थकबुने हाप्के खेस्यो। मेहनत साथ अध्ययन गरेको कारण वा कृपाले सफल भए, पोजिटिभ छ छैन है। अर्को छ एल तेमुने मान्नाल सो अप्सयो। कामको कारणले भेट्न सक्दिनँ, किनकि काम धेरै भयो, किन भेट्न सक्दिनँ भन्दा कामको कारणले भेट्न सक्दिनँ हो। अर्को छ हेफित थकबुने पाल्लेका छाल मालायो भनेको छ, भनेको घामको कारणले चाहिँ, घामको कारणले लुगा चाहिँ के हो त राम्रोसँग सुक्छ हो। अर्को छ सन्सेङनिम तेमुने हाक्सेङदुरी, सन्सेङनिम तेमुने भनेको छ, सन्सेङनिम तेमुने टिचरको कारणले हाक्सेङदुरी वागनाशय, टिचरको कारणले अथवा सरको कारणले विद्यार्थी रिसाए। अर्को छ थाङसिन थकबुने सङ्गोङ हेस्सयो, तपाईँको कारणले सफल भए हो, तपाईँको कारणले हो सफल भए, धन्यवाद पाएको भएन कुनै कारणले, कसैलाई तपाईँको कारणले म राम्रो भएँ भन्दा सफल पाएन नि त। अर्को छ यौरीगा छाल मोथागी तेमुने हाङसाङ सिक्ताङ्गे साउम सिकुल मगयो। यौरीगा छाल मोत हागी तेमुन्ने भनेको छ योरिगा भनेको खाना चाहिँ छालमोत हागी तेमुन्ने राम्रोसँग बनाएको नबनाउन भनेको खाना चाहिँ राम्रोसँग बनाउन नजानेको कारणले हाङसाङ सधैँ सिक्ताङ यस ओमसिगुलमा गयो भनेको खाना राम्रोसँग बनाउन नजानेको कारणले सधैँ रेस्टुरेन्टमा खाना खान्छु हो। अर्को छ हामीले हेर्नुहोस्, अब यो मेन बुझ्ने पोइन्ट आयो तपाईँले। अब यहाँ हेर्नु होला, नोटमा हेर्नुहोस् है, राम्रोसँग ख्याल गर्नुहोस्। गीतेमुन्ने क्रिया भनेपछि गीतेमुन्ने जहिले पनि क्रिया विशेषण दुईटैमा प्रयोग गरिन्छ भने उन्नुन थकबन्नेको पछाडि जहिले पनि हामी जहिले हेर्न सक्छौँ उन्नुन थकबन्ने क्रियाको पछाडि लगाउन सकिन्छ भनेको अर्थ हामीले के बुझ्नु पर्यो भने हेर्नुहोस् है, गीतेमुन्ने जहिले पनि थोङ्सा अथवा क्रिया विशेषण दुईटै प्रयोग गर्न सकिन्छ, तर थकबुन्ने चाहिँ जहिले पनि थोङ्सामा मात्र प्रयोग गर्न सकिन्छ, विशेषणमा प्रयोग गर्न मिल्दैन। के मिल्दैन? थकबुन्ने प्रयोग गर्न मिल्दैन। यो चाहिँ थकबुन्ने जहिले पनि क्रियामा मात्र लगाउन सकिन्छ। भनेपछि एक्सन भर्ब जनाउने कार्य जस्तै खादा, हादा, ओदा, दुङ, यस्तोमा हामी तपाईँको उन्नुन थकबुन्ने प्रयोग गर्न सकिन्छ अनि गिद्देमुन्ने पनि प्रयोग गर्न सकिन्छ, बुझ्नुहुन्छ नि। अर्को हामी हेर्नुहोस्, जस्तै एड भर्ब भनेपछि यङयङसा विशेषण जनाउने शब्दहरू भनेको नेपालीमा नु आए जति कसैको विशेषता जनाउने जस्ता कुराहरूमा नुन थकबुन्ने प्रयोग गर्न सकिँदैन, त्यस्तोमा के को प्रयोग गर्न सकिन्छ? गीते मुन्ने प्रयोग गर्न सकिन्छ। भनेपछि छक्ता, नापुदा, खुदा, सिप्ता, थप्ता, दुङ यी चाहिँ तपाईँको त विशेषता जनाउने क्रियाहरू है, जसलाई विशेषण भनिन्छ। किनकि विशेषता जनाउने जतिलाई हामी के भन्छौँ? विशेषता जनाउने जतिलाई हामी विशेषण भनेर भनिन्छ। भनेको अर्थ गीते मुन्ने क्रिया विशेषण दुइटैमा प्रयोग गर्न सकिन्छ भने थकबुन्ने चाहिँ केमा गर्न सकिन्छ त? क्रियामा मात्र प्रयोग गर्न सकिन्छ हो। यस्तो अवस्थामा राम्रोसँग ध्यान दिनु है। अब यहाँ क्वेसन यहाँहरूलाई लिएर आएछु। 컴퓨터 교육을 받을 때 우리나라 말로 공책이 정리합니다. 그래서 이렇게 하면 알기 점점점 나중에 혼자 공부할 때 훨씬 좋습니다. अब राम्रोसँग ध्यान दिनु होला। 컴퓨터 भनेको कम्प्युटर, 컴퓨터 कम्प्युटर, 교육을 भनेको शिक्षा, कम्प्युटर तालिम शिक्षा चाहिँ 받을 때 पाउने बेलामा, लिने बेलामा 우리나라 말로 हाम्रो देशको आफ्नै देशको भाषा चाहिँ 공책에 정리합니다. आफ्नै देशको भाषामा किताब के हो त व्यवस्थापन गरिन्छ अथवा तयारी गरेको छ अथवा हुन्छ। इरखे आमेन यसो गर्यो भने, इरखे आमेन यसो गर्यो भने आल्गी बुझ्न है, आल्गी बुझ्न चाहिँ भनेको चमचमचम बुझ्न चाहिँ चमचम नाजुङ्गे पछि होन्जा भनेको एक्लै, खुम्बु हाल्दै भनेको एक्लै अध्ययन गर्ने बेलामा वेलसेल छोसुमिदा भनेको ज्यादै राम्रो हुन्छ। भनेको कम्प्युटरको तालिम अथवा शिक्षा लिने बेलामा आफ्नै देशको भाषाको किताबमा किताब भयो भने राम्रो हुन्छ। यसरी हिरख्या भने यसो गर्यो भने चाहिँ आल्गी भनेको थाहा पाउन बुझ्न चाहिँ अब हामीले चाहिँ थाहा पाउन बुझ्नको निम्ति चाहिँ अब भनेछ हिन्दुल भनेछ आफ्नै देशको तपाईँको भाषा राख्यो कम्प्युटर सिक्नु भने चाहिँ हिन्दुल थप्ने भन्न मिल्छ त? मिल्दैन है, यो प्रयोग गर्न मिल्दैन। अर्को छ अब हिन्दुलमा त जानु भएन हामी हो, किनकि अब बुझ्नलाई त सजिलो चाहियो। सजिलो भनेपछि अब पहिला हामीले बुझ्नु पर्यो यी दुईटा मध्ये हामीलाई एउटा मिल्छ। अब तपाईँले यसमा ख्याल गर्नु पर्यो है, सुविधा भनेको विशेषण हो कि क्रिया हो त? सुविधा हेर्नुहोस् है, जस्तै सुविधा भनेको के हो त? यसको अर्थ सजिलो हुनु, सजिलो हुनु आयो जति हेर्नुहोस् है, हुनु आयो भने त्यो क्रिया होइन, त्यो विशेषण हो। त्यस कारणले गर्दा स्विगी तेमुन्ने भन्ने बुझ्नु पर्यो त। सजिलो हुने कारणले नाजुङ्गे पछि हुन्छ, नाजुङ्गे पछि एक्लै अध्ययन गर्न चाहिँ खुम्बु हाल्ते अध्ययन गर्ने बेलामा वेलसिल ज्यादै छोसुमिदा भनेको राम्रो हुन्छ। भनेको अर्थ कम्प्युटर तालिम शिक्षा पाउने भने आफ्नै देशको किताबमा चाहिँ व्यवस्थापन गर्यो अथवा त्यो किताब भयो भने यसो गर्यो भने चाहिँ आफूलाई बुझ्न चाहिँ सजिलो हुने कारणले चाहिँ पछि चाहिँ एक्लै अध्ययन गर्ने बेला पनि एकदमै ज्यादै सजिलो हुन्छ। भनेपछि हामीले यस्तो कुरामा चाहिँ हामीले के बुझ्नु पर्यो भने अघि हामीले भर्खर पढेको थियौँ तपाईँले जस्तै गीते मुन्ने थकबुने है, हामीले के पढाएको थियौँ भने थकबुने चाहिँ जहिले पनि सकारात्मकमा थकबुने मात्र लाग्छ, तर गीते मुन्ने चाहिँ यो सकारात्मक भनेर हामीले त्यति पढाएको थिएन सुरुमा बेसिक पढ्दा, तर यिनीहरू दुइटै सकारात्मक पनि लाग्छ हो। गीते मुन्ने जहिले पनि हामीले के बुझ्नु सकारात्मक पनि लाग्छ, नकारात्मक पनि लाग्छ।
तर हामीले ख्याल गर्नु पर्ने कुरा गितेमुन्ने जहिले पनि क्रिया विशेषण दुइटैमा लाग्छ भने थकबुन्ने विशेषणमा लाग्दैन, यो कुरा ख्याल गर्नुपर्छ है मेन यहाँहरूले। त्यस कारणले गर्दा यो चाहिँ दुई सबै विशेषण छ, यसको अप्सन पनि हो, त्यस कारणले गर्दा यसलाई हामी यो प्रयोग गर्न सकिन्छ है। मुलगनुन सानो हुए, मुलगनुन सानो हुए भनेको सामान किनिसकेपछि है, किनेपछि, उन्नुन हुए भनेको एपछि हामीलाई थाहा छ भिएसटी प्लस न अथवा उन है हुए भनेको यसको अर्थ एपछि। हेर्नुहोस् त, सामान किनिसकेपछि माउमे आन थुरोमेन, माउ भनेको मन चाहिँ परेन भने फाकुल्सो सुम्निदा चेन्ज गर्न अथवा साट्न सकिन्छ। भनेको सामान किनिसकेपछि मन परेन भने साट्न सकिन्छ हो। खुरन्दे तर, हेर्नुहोस् है, खुरन्दे आउने बित्तिकै त्यसले हामी फान्दे अर्थ जनाउँछ, त्यसको अर्थ फान्दे हुन्छ, विपरीत हुन्छ हो। त्यसकारण खुरन्दे तर, राम त राम्रो छ तर बानी व्यवहार खराब छ। आइकन हुन्छ, जहिले पनि खुरन्दे खुरजीमान खुरना यस्तो आउने बित्तिकै यसले फरक बनाउँछ भन्ने कुरा बुझ्नुपर्छ है। भनेपछि हामीले के बुझ्नु पर्यो भने सामान किनिसकेपछि चेन्ज गर्न सकिन्छ तर भन्यो, तर के रहेछ हेर्नुहोस् है त, तर यङसुजुङी अप्सुम्यान, यङसुजुङी अप्सुम्यान भनेको रसिद भएन अथवा बिल भएन भने, अप्सुम्यान भएन भने ख्योनी भनेको साट्न चाहिँ अथवा फिर्ता गर्न चाहिँ चमचमचम डट यङसुजुङी छाल फोगने आम्दा। साट्न चाहिँ अब हामीले के भन्नुपर्छ, साट्न गाह्रो हुने कारणले हुन्छ कि सजिलो हुने कारणले, भनेपछि हामीले यो कुरा थाहा पाउनु पर्यो। भनेपछि अब रसिद भयो भने साट्न चाहिँ चमचमचम, साट्न चाहिँ रसिदलाई राम्रोसँग व्यवस्थापन गर्नुपर्छ भनेको छ। अब हामीले यो कुरा बुझ्नु पर्यो, साट्न गाह्रो हुने भएकाले रसिद हो त हो। अर्को छ अरङ्गी मुन्ने भनेको छ हो। हामीले यो कुरामा के चाहिँ ख्याल गर्नु पर्यो भने उन्नु अरत्ता खानदान आधा भनेपछि के हो त, के कुरा पहिला बुझ्नु पर्यो। अरत्ता भने के हो त, यो के हो त, थुङ्सा क्रिया हो त होइन। त्यस कारणले गर्दा यो विशेषण छ, विशेषणमा जहिले पनि हामीले के बुझ्नु पर्यो भने थकबुन्ने प्रयोग गर्न सकिन्न, त्यस कारणले यो मिलेन। अर्को छ अरङ्गी भने गाह्रो हुने भएकाले, यो गाह्रो हुने कुरा त छोडिदिनुहोस् हामी है, त्यसकारण यो पनि मिलेन। अब यहाँ जानुहोस् 3 र 4 मा जानुहोस् है। अब खान्दानाम थकबुन्ने हुन्छ कि खान्दानागी तेमुन्ने हुन्छ कि, यो कुरा हामीले बुझ्नु पर्यो हो। अब हामीले यसमा के बुझ्नु पर्यो भने हामीले पहिला खानदान आधा भने के हो, एकदमै सजिलो हुनु हो। त्यसकारण यो विशेषण हो, विशेषणमा हामीले के को प्रयोग गर्न सकिँदैन, उन्नुन थकबुने प्रयोग गर्न सकिँदैन। खानदान तेमुन्ने सजिलो हुने भएका कारणले चाहिँ रसिदलाई राम्रो व्यवस्थापन गर्नुपर्छ भनेको छ। त्यस कारणले गर्दा हामीले यसलाई मिलाउन सकिन्छ हो। यसै गरी तपाईँलाई चाहिँ आजको मेन यहाँहरूले ख्याल गर्नुपर्ने पाठ के रहेछ भने गीतेमुन्ने र थकबुने है। गीतेमुन्ने क्रिया विशेषण दुवैमा प्रयोग गर्न सकिन्छ, तर उन्नन थकबुने क्रियामा मात्र प्रयोग गर्न सकिन्छ। मेन कुरा यसलाई ख्याल गर्नुपर्छ। अबको इक्जाममा आउँदा ट्वाक्कै ठोकिहाल्नुपर्छ हामीले हो भन्दै आजको क्लासबाट बिदा चाहन्छु। खामसाहम्निदा, धन्यवाद।